रुटिन पुरा भयो।
त्यसमा म फर्किन्छु नि त, म फर्किन्छु।
ल फर्की।
के गरिस् त्यो माछा खाइस्?
खानुपर्छ।
घर जाने पैसा पनि छैन, हामी हिँड्दै जानुपर्ने हुन्छ। जलपराहरू पौडी खेल्दै रहेछ त्यो पनि। किचकन्डी, चुडेल, मुर्कुटा। पल्लोमा के हो चेन्ज जस्तो? Mistake, game finish.
नमस्ते सबैजनालाई, नमस्ते सबैजनालाई, स्वागत गर्छु फेरि तपाईँहरू सम्पूर्णलाई चाहिँ मेरो युट्युब च्यानलमा। अस्तिको जस्तै आज एउटा नयाँ भिडियो लिएर चाहिँ म तपाईँहरूको माझमा चाहिँ उपस्थित भएको छु। अनि आजको भिडियो चाहिँ म घरमा के के गर्छु, कसरी बसिरहेको छु दिनभरि, कसरी 12 घन्टा कटाउँछु भन्ने कुराहरू चाहिँ देखाउन आँटेको छु। बाहिर भाले कराक्का लागेको छ। अनि भिडियोको सुरुवात चाहिँ म केबाट गर्नु लागिरहेको छु भन्दाखेरि चाहिँ मर्निङ स्किन केयरबाट, जसमा चाहिँ म यो मोइस्चराइजर लाउनु लागिरहेको छु अनि सनस्क्रिन। अनि यति लाएपछि चाहिँ बिहानीको रुटिन पुरा भयो। अब चाहिँ लाउनु पर्ने हुन्छ। अनि आज चाहिँ धन्न छिटो लगाइयो, 7 बज्दै होला, नत्र त भरे 12-1 बजी हो जहिले। अब रहेको छ सनस्क्रिन। अन्त कि यो चाहिँ घाँटीतिर पनि लाउनु भन्छ नि कि अरूले, औकात हुनु पऱ्यो नि घाँटीमा लाउने, क्या विधि महँगो छ। अब चाहिँ बिहानको काम चाहिँ पुरा भयो क्या, यति हो जिन्दगीमा। अब चाहिँ खानुपर्ने हुन्छ हामीले माम। बिहान उठ्यो, सुत्यो, फेरि माम खायो, अब झऱ्यो, फेरि सुत्यो, उठ्यो, माम खायो, फेरि सुत्यो। जिन्दगीको गोरेटोमा यही चलिरहेछ आजभोलि।
पानी पर्नु थाल्यो। अब चाहिँ खाइ पनि सकियो, पानी पनि राइयो। साथीभाइहरू, अब चाहिँ दिनभरिको काम अब चाहिँ हुन्छ साथीभाइहरू। साथीभाइहरू, अघि चाहिँ म घरमा सुतिराखेको देखाएको थिएँ नि त, अनि त्यस पछाडिबाट चाहिँ अहिले सरर हावामा उडेर उता जाँदैछु क्या। कहाँ जाँदैछु भन्दाखेरि चाहिँ यिनीहरूसँग एक्कासी प्लान भयो जाने भनेर। प्लान त भएको होइन, यसले जबरजस्ती जाम्ला जाम्ला भन्नु पनि ल भनिहालेँ।
होइन होइन गाइज, होइन, यस्तो कुरा नपताउनुहोस् ल साथीभाइहरू।
त्यसमा म फर्किन्छु नि त, म फर्किन्छु।
ल फर्की, हामी गइहाल्छौँ होइन स्ल्याप। यो फर्के पनि हामीलाई केही छैन गाइज, हामी गइहाल्छौँ।
यस्तो छन्, यस्तो छन् पापीहरू।
यी देख्नु हो,
त्यो त अस्ति पहिले नै थियो त्यो।
थिएन भाइ, थिएन थिएन।
अब भन्ने चाहिँ नि हामी अहिले चाहिँ कहाँ जानु आँटेको भन्दाखेरि नि हामी तालताले जानु आँटेको क्या।
तालतलैया
अब चाहिँ घरमा बस्दा बस्दा पनि झ्याउ हुन्छ नि त, बरु 100 रुपियाँ पैसा खल्तीमा छ, जाँदा 50 रुपियाँ भाडा लाग्छ, आउँदा 50 रुपियाँ, अनि जाने फलाना घुम्ने आउने। खोइ टिकट लाग्छ कि लाग्दैन पो?
तालतलैयाभित्र हामी नपस्ने गाइज, किनकि बाहिर मात्रै जाने, भित्र नपस्ने हामी चाहिँ केही छैन
लाग्छ। बाहिर चाहिँ जाने हो क्या? ए हो, म त भित्र बस्ने होला भनेको त। हेर हेर,
गाइज। हामी बाहिर त्यो भाइरल प्लेसमा जाने हो, तर त्यो अहिले भाइरल छैन, पहिला चाहिँ थियो जो त्यहाँ जाने।
बजेट जति छ हामी त्यही अनुसारमा मात्रै अब हिँड्न आँटेको है। जानु 50 रुपियाँ, आउनु 50 रुपियाँ, 100 रुपियाँ छ हामीसँग खल्तीमा, यति हो।
गाइज त्यहाँनिर माछा छ भने चाहिँ हामी माछा पकाड्नेछौँ।
माछा पकाड्नेछौँ। अस्ति अस्ति हामी कति माछा पकाडेको थियौँ त्यहाँ गएर, तर त्यहाँनिर
के गरिस् त्यो माछा खाइस्?
खानुपर्छ।
अनि के गरिस् त? किन पक्रिनु पाप लाग्छ।
घर ल्याएर मैले राखेको थिएँ गाइस, तर धेरै टाइम 1 मन्थ जति चाहिँ रह्यो अनि मऱ्यो।
हो, त्यही भयो, त्यो ठुलो हुन्थ्यो, मान्छेले निकालेर बेच्थ्यो, त्योबाट आम्दानी हुन्थ्यो, त्यस पछाडिबाट नेपालकै के हुन्थ्यो, वृद्धि हुन्थ्यो, विकास हुन्थ्यो।
यसले अलिकति ज्यादै सोध्छ कि गाइस।
यस्तै हो देशभक्ति भनेको। ल अब हामी सुरुरुरु ल अब हामी चाहिँ सुरुरुरु जान्छौँ ल एकैचोटि तालतालिया।
देशभक्ति भनेको के हो गाइस? ओइ यताको यता
फाइनल्ली साथीभाइहरू हामी चाहिँ आइपुगेको छौँ तालतालिया। अनि this is the नजरा क्या। ओ my God, छ नि त हौ नजरा त साथी हो। हामीलाई कुनै रिग्रेट लागेको छैन, हामी भित्र नगइकन हामी बाहिर डुल्न आयौँ भनेर एकदम राम्रो लागिरहेको छ। अझै हामी उँभो उँभो जानै बाँकी छ, अब के के हुन्छ हेर्दै जाउँ हामी उँभो उँभोतिर। साथीभाइहरू हामी आइपुगेको छौँ।
यो रोल चाहिँ त्यो भएर के
मैले तलबाट देखाएको थिएँ नि जुन नजरा, त्यो नजराको टुप्पोमाथि, अनि यो चाहिँ टुप्पो रहेछ क्या यसको। अनि त्यस पछाडिबाट अब हामीले चाहिँ सुरुमा चाहिँ घुमघाम गर्नुभन्दा पहिले पनि आफ्नो पेट चाहिँ पूजा गरिहाल्नुपर्ने हुन्छ। अनि पेट पूजाको लागि हाम्रो यहाँनिर रहेको छ
सानो हामीले एउटा मिनी डेट जस्तै आएको हो यो चाहिँ गाइस।
सुरुमा त अब छोरी मान्छेलाई मनपर्ने भनेको यही हो, अनि यही हो, अनि यो चाहिँ खासै मलाई मन पर्दैन, त्यही पनि अब यिनीहरूलाई मन परिहाल्छ, के गर्नु।
स्पेसल चटपटे। यहाँनिर चाहिँ रोल चाहिँ आधी छ, तर
पैसा पर्छ कि पर्दैन
त्यसमाथि यो हेर्नु न गाइस, आधी खाएर कसले यो
बा छ कि पैसा होइन।
पर्दैन। यहाँ हेर्नु कति थोरै यो, लामो हुन्थ्यो अलिक, अहिले त छोटो हुन
ए अँ त नि, सबै यो एकचोटि त्यो पैसा पाउने भनेर धेरै यो पनि भयो है, सेल भयो नि है, कति धेरै मान्छेले किन्यो नि, एकजनाले नि त्यति लगायो। अन्त यो चाहिँ कसलाई राखिदिएको भन्न?
त्यही तिनीहरूले नै पैसा पाउँछ कि भन्दै खोल्दै अलिअलि खाएर यो फेरि प्याकेट गरेको पनि हुनसक्छ गाइस। अब
अब म चाहिँ खानु सुरु गरिदिइहालेको ल।
अगाडि चटपटे खाऊँ न यार।
यो चटपटे चाहिँ कसम होला यति दिएको छ क्या,
यो चाहिँ 100 रुपिसको चटपटे हो, तर थोरै छ किनकि यो अलिकति यो अलिक ओसियो पनि त गाइस, अनि परबाट आउँदाखेरि त्यही भएर पनि यतिको देखेको हुनसक्छ। त चेस गरौँ,
तर लास्टै नै थोरै हो यो। बुनुलाई त दाना मन पर्दैन नि।
चेस, फर्स्ट बाइट खाइ ल। मिठो त ठिकै हो, मिठो त मिठो छ, एभरेज।
अब खाने हो, फोटो खिच्ने हो, अनि फेरि घर चलिदिने हो। घर चाहिँ हिँड्दै हिँड्दै जान्छौँ होला हामी है। साथीभाइहरू हामी चाहिँ धेरै नै रमझम गऱ्यौँ, धेरै नै टिकटक बनायौँ, धेरै नै फोटो खिच्यौँ। अब भिडियो बनाउनु बाँकी छ। अनि त्यस पछाडिबाट होइन खाजासाजा सबै खाइसक्यौँ। अब खै अझै खान्छौँ कि खाँदैनौँ थाहा छैन। अनि रात पर्नु आँट्यो क्या, यति गर्दै नै दुईवटा टिकटक बनाएको झन्डै रात पऱ्यो क्या यहीँनिर। अनि मैले तपाईँहरूलाई यहाँको नजरा पनि देखाउनै भ्याइनँ क्या त्यो टिकटक बनाउँदा बनाउँदै। अनि this is the नजरा, this is the हाम्रो ब्युटिफुल दुईजना गर्लहरू। अनि यतातिर चाहिँ मान्छे थुप्रै आउँदो रहेछ क्या, फोटोहरू खिच्नुको लागि, भिडियोहरू बनाउनुको लागि एकदम रमाइलो हुँदो रहेछ भन्दै अब हामी घरतिर लाग्नेछौँ। घर जाने पैसा पनि छैन, हामी हिँड्दै जानुपर्ने हुन्छ। रात पर्नु आँटिसक्यो।
मुछ
रुलाते हैं मारी डालेंगे। तेरे नेना गर्न त। आया हो, यस्तो रमाइलो गर्नु पनि पाइन्छ जिन्दगीमा गर्दा।
उता स्विमिङ खेल्दैछन् टन्नै।
उतातिर चाहिँ जानै भएन साथीहरू, हामी आएपछि खाजा पल्लोमा खायौँ, यहाँ आयौँ, दुईवटा टिकटक बनाउँदै रात पऱ्यो क्या हाम्रो। अब चाहिँ हामी घरतिर लाग्छौँ। टुई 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 पारेर के कस्तो हो विष्णु दिदी?
माछा पक्रिनुपर्छ उता गएर, अब रात पर।
अँ त नि, धेरै चाहिँ यो ऐसाले के के नक्कल ढक्कल गर्छ र भने। ल ल, अब फोनको ब्याट्री छैन क्या, 10%मा झर्छ, 10%देखि त अफ हुनुलाई खासै केही समय लाग्दैन। मेरो सुनको ब्यागभित्र केही छैन, एउटा लिप बाम छ, त्यति बाहेक केही छैन। अन्त के साथीभाइहरू हामी चाहिँ घर जाँदै थियौँ कि पल्लामा चाहिँ जलपराहरू पौडी खेल्दै रहेछ त्यो पनि।
स्याउ खान लागेको हाम्रो अब स्न्याक्स भनौँ न, स्न्याक्स चाहिँ मात्रै यो एउटा एक एकवटा स्याउ छ गाइस।
अब हाम्रो खाजा खाने, खाजा खाने चाहिँ अब हामीलाई बजेटले धान्दैन नि त, त्यही भएर घरबाट एउटा स्याउ पनि लिएर आएको रहेछ कि यसले।
अब
अब खाँदै खाँदै घर जाने।
गाइस यो स्याउले हामी यो जङ्गल पार गर्न सक्छौँ कि सक्दैनौँ होला त?
जङ्गल फेरि कस्तो छ थाहा छ?
सुनसान खाना।
यस्तो छ, घनाघोर जङ्गल आउँछ कि यहाँदेखि परसम्म। अब
ल गाइस खाएँ ल।
स्नेहा दिदी खानुहोस्।
खाइसकेँ मैले।
ए म नि खान्छु। अब यो जङ्गलमा चाहिँ किचकन्डी, चुडेल, मुर्कुटा, चुडेलनी जे पनि भेटिनु सक्छ क्या। अब बाघहरू त अहिले हुँदैन, मान्छेले सबै मारेर खाइसक्यो होला, त्यही भएर चुडेल चुडेलनी नै भेटिने सम्भावना ज्यादा देख्दैछु।
हात्ती।
मलाई अगाडि राख है, यहाँ पछाडि नि त।
चुप लाएर बस।
ऊ हेर्नु त, यस्तो डेन्जर जङ्गल छ अनि।
यसमा चाहिँ भिडियो बनाउँदा कस्तो दामी देख्छ क्या यो मान्छे बेदामा बनाइदिएन प्लिज।
के
यसोमा हेरेर एउटा भिडियो बनाइदिएन प्लिज, तँलाई बिन्ती गर्छु।
यो पल्लामा के हो चेन जस्तो? ऊ त के हो?
चुप लाग मुर्दा।
त के हो त नि?
तपाईँ मुर्दार हुनुभएपछि त्यो त केही होइन, अब केही होइन त।
ईशा माछाले गयो नि खाँदैन कुन जङ्गलबाट ल्याइस् बाटो मलाई?
मलाई त थाहा छैन, म त आज आएको यो बाटो। म र ऋतुको बाटो यही हो।
माछाले अनि यस्ता यस्तो यस्तो छ भन्नु पर्दैन।
होइन क्या यो?
के हो त नि?
यो त चेन होइन, यो चेन त यसरी कहाँ राखेको?
ए होइन रहेछ साथीभाइहरू, म त कस्तो म नातेको नि। मुला राम्रो बाटो निक्लौँ न हौ, मान्छे हिँड्ने बाटो कहाँ यो जङ्गलै जङ्गल लिएको?
सिमेन्टको बोरा देख्नै नआउने सिमेन्टको बोरा।
पछाडि बस्नु त तँ दुइटा मुला अगाडि अगाडि हिँड्छस् अनि ठुल्ठुलो कुरा गर्छस्।
ल ल ल ल जा, हामीलाई केही मतलब छैन है। के तँलाई यदि लानु चाहन्छ भने अगाडिबाट गाई बनाइदिनु सक्छ होइन, हामीलाई के दोष दिन्छस्?
कस्तो खाले यो दुइटा त कमिनीहरू रहेछ हौ।
हामी चाहिँ
यहाँदेखि परसम्म जङ्गलै जङ्गल छ,
यसको बडीगार्ड अरे गाइज। अब के गर्नु, बडीगार्ड बनाइहाल्यो। अब यसले साथी बहिनी मान्दैन हामीलाई, केही हुँदैन क्या।
डर लाग्दैन त नि साले जङ्गलमा।
के को डर, कस्तो मजा लाग्छ मलाई त्यसरी हिँड्नु क्या।
नभागे फेरि पछाडिबाट चाहिँ टुट्टु। अब त पल्लोतिर त राम्रै छ कि क्या बाटो है। त्यही भएर हामी चाहिँ होइन बाटो हराउँदै अल्मलिँदै नाच्दै बाटोमा बिसाउँदै बिसाउँदै बल्ल बल्ल अब हाम्रो प्यारो राम्रो तरहरा सहरमा प्रवेश गर्नु लागिराखेको छौँ। के कसो हौ प्रियतमहरू, प्रियसीहरू? यस गाइस, अब पानी पनि पर्नु पर्नु लागिराखेको छ। अझै हाम्रो घर यहाँदेखि लाग्छ होला 20 मिनट जति नै हामीलाई सुइक्की सुइँदै जानु। अब बजार छ आजको दिन, बजारमा अझै भुलिँदै जान्छौँ होला। सफारीले नानी हो जाने भन्छ होला, हामी नजाने भन्दा अलिकति टाइम खर्चिन्छ होला। लगभग अब यहाँदेखि हामीलाई 20 मिनटको बाटोमा 1 घन्टै लाग्दो हो। म त्यस्तै अनुभव भइरहेको छ मनमा नै। अन्त के हामी चाहिँ ठ्याक्क अहिले कहाँ आइपुग्यौँ भन्दा यसको नाम भनेको चाहिँ पानीपे हो, तर यहाँबाट चाहिँ धरान जाने, विराटनगर जाने मेन हाइवे हो। गाडी यस्तो स्पिड कुद्छ नि, वान मिस्टेक गेम फिनिस साथी हो। अलिक साइड साइडमा हिँड है, कस्तो उत्ताउले पत्ताउले गर्दै हिँडेको हुन्छ कुनै कुनै गाडीहरू त भङ्ग दिएर उडाइदिएला नि एकैचोटि साथी हो।
अनि हामी यहाँभन्दा कति चाहिँ साइडमा हिँड्नु त गाइस, अनि यता त हिँड्नु बाटै छैन त।
होइन कहिलेकाहीँ यस्तो टर्निङतिर तिनीहरूले ओभर स्पिड ल्याउँदा घुमाउनै सक्दैन क्या। तिमीहरूलाई थाहा छ कि थाहा छैन यो कुरा?
थाहा छैन हामीलाई त, हामी त अनपढ हो साथीभाइहरू, हामी पढ्दैनौँ।
अनि यस गाई जब हामी जान्छौँ एकैचोटि तरहराको सहरभित्र।
साथीभाइहरू, म चाहिँ अघि भिडियो इन गर्नु पाइनँ, बजारको भिडियोहरू पनि चाहिँ तपाईँहरूलाई देखाउनु पाइनँ, किन भन्दा चाहिँ विविध कारण थियो। म त्यो कारण तपाईँहरूलाई बोलाउन चाहदिनँ। अनि अब चाहिँ धेरै नै रात परिसक्यो, अब खाना खाएर हामी सुत्नेछौँ। अनि आजको भिडियो कस्तो लाग्यो सुरुदेखि अन्तिमसम्म हेर्नु र प्रतिक्रिया दिनु होला भन्दै म अर्को भिडियो नआइन्जेलसम्म यो भिडियोलाई 50 चोटि 1000 चोटि हेरिदिनु होला भन्ने विनम्र अनुरोधका साथ आजको भिडियोबाट छुट्टिनेछु। Bye bye.